यो हाम्रो छोरीचेलीबाट सचेत जुन छोरीचेली बनेको हो। पल्लो हाम्रो अब उता रक गार्डन भन्छ होइन।
हजुर।
अब यो आफ्नो आफ्नो छन्। यहाँको बस्ती चाहिँ सारेर यता सार्नु भएको छ, यो ठाउँ खाली गरिदिएको छ। अनि अब यो माथि तपाईँको धरान आएर धरान यहाँ माथि तपाईँले देखिहाल्नु भएको छ, त्यसकै नामबाट राखेको।
हजुर।
त्यसकै छेउमा चाहिँ अब नयाँ संरचना चाहिँ एउटा भुपू, तिनटै भुपूहरू मिलेर ब्रिटिस, इन्डियन र सिङ्गापुर मिलेर यो 26 डायमिटर 26-26 फिटको दुईटाले घुम्ने अनि आफ्नो इतिहास त्यहाँ लेख्ने भनिन्छ। त्यो नयाँ चिज अहिले त्यसको लागि चाहिँ हामी अब पैसा उठाउँदैछौँ अनि गाडो लाउने इत्यादि छ। अरू चाहिँ अब हाम्रो मेयरहरूको आफ्नै विचारले गर्दै जानुहुन्छ।
यो श्रम संस्कृति पार्क होइन त बाबा?
हजुर, यो सबैलाई चाहिँ संसदमा
त्यहाँ भुपूहरूको पनि सहयोग छैन?
भुपूहरूको छ, किनभने उहाँहरूले नै कति केही चिज बनाउनुको लागि डोनेसन व्यक्तिगतले गर्नुभएको छ होइन, छ यहाँनिर।
ए,
अब यो तपाईँको बस्नेहरू अब एउटैकै 35,000 कति कति दिएको छ।
यो गार्डनहरूमा चाहिँ के के बिरुवाहरू लाउनु भएको छ हौ?
यो बिरुवा चाहिँ मलाई पनि त्यति ज्ञान छैन। अब यो चाहिँ अब फेर्दै छोरीचेलीले समयअनुसार लाउँदै जान्छन्। यहाँ चाहिँ अहिले सबै हाम्रो दिदीबहिनीले हो यो हेरचाह गर्ने त्यो सबै।
ए, यो के पार्क हो यो हजुर?
यो एसडिएस भन्छौँ।
एसडिएस?
हजुर,
एसडिएसको फुल फर्म चाहिँ?
फुल फर्म चाहिँ सचेत डेभलपमेन्ट कुन के छ कि यसको एसडिएस गार्डन सर।
यो तीन चुलाको
अब तिन चुलाको एउटा आफ्नो तौरबाट राखेको हो है।
एउटा प्रतिमा पनि रहेछ।
अब भित्र मैले पनि त्यति बुझेको छुइनँ। यहाँ अब हामी काम गरेन, मात्रै काम गर्नु परेन।
हजुर।
काम त मेरो विशेष पानीको लागि मात्रै, पहिला त्यति बेला त यिनीहरू बनेको थिएन, भर्खर सुरु हुँदै थियो। अब दोस्रो चाहिँ फेरि अब हाम्रो सहित भुपूले सुरु गर्छौँ होला
ए हजुर। ए,
है। यहाँ प्रत्येक भुपूहरूको आफ्नो प्रियजन गुमाएको नाममा चाहिँ दिएको छन् तपाईँको है।
यहाँनिर?
यो हङकङतिरबाट विदेशबाट कोहीले यहीँ भएकोले पनि दिइरहेको छौँ, जस्तै मितेरी पुलतिर पनि भयो। अर्को यो अब हाम्रो जुन एउटा गोर्खा चौतारी भन्ने छ, यसरी चाहिँ मिसाएर दिँदैछौँ है।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि अब भविष्यमा चाहिँ यसलाई कसरी सुरक्षित गर्ने चाहिँ एउटा चुनौती आएको छ है हामीलाई। ल ल ल, यो पुरानो थियो तर त्यो थिएन, यो चाहिँ त्यति थियो, यसै पार लगाएको है।
हो, यो चाहिँ पुरानो बाटो नि?
यो चाहिँ चाहिँ पुरानो बाटो चाहिँ यो हो।
ए, यो पहिला खोटाङदेखि भोजपुरहरूदेखि सबै?
होइन, जाने बाटो यो हो, त्यो त यताबाट जान्छ, यो चाहिँ यता हो साँगुरी डाँडा।
ए, यता हो? अँ
अहिले जुन चाहिँ तपाईँको यो जस्तै मकालु के के भन्ने सबै नामकरण गर्ने यो माथि है।
अँ
अनि यो चाहिँ तपाईँको पानी पहिला ब्रिटिसको पालामा बनाएको पानी ट्याङ्की बाटो थियो, त्यसैमा हामीले ल्याएर फिल्टर गरेर लान्छ।
अँ
अनि पहिला चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ तपाईँको चतरा तर पुल बनाउँदाखेरि यहीँबाट लगेको छ त्यो।
ए
अनि अझै पनि त्यो तपाईँको त्यति बेलाको नालाहरू छ है, त्यो बुझ्यो।
अँ
ल
ल, यो चाहिँ पार्क कस्तो रमाइलो छ।
हुन्छ, ल
आज चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष हर्कराज बाबासँग हामी एसडिएस पार्क भिजिट गर्दैछौँ।
हजुर
मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको यो श्रम संस्कृति पार्क एरिया। हामी भित्र पस्न खोज्दैछौँ। यहाँनिर तीन चुलाको प्रतिमा पनि हामी देख्न सक्ने रहेछौँ, होइन बाबा?
हजुर।
ल, यहाँभित्र हामी जाँदैछौँ बाबासँग।
यो पुरानो यहाँको यो सबै पहिला यहाँ थियो।
अँ
अर्को सम्पाङले नै बनाइदिनु भएको यो दोकानहरू सबै उता सार्नु भएको छ है। पहिले उहाँहरू चाहिँ यहाँ थियो, यहाँबाट चाहिँ उहाँहरू सारेको।
ए हजुर। अँ हजुर
अहिले यहाँ पनि हाम्रो बिजुलीको छन्।
हजुर। ल, हामी जाँदैछौँ।
मर्मतको लागि चाहिँ यहाँ दिनुपर्छ है।
अँ
ल हामी कति अरू आउँछ आउँदैन, चान्चुन छैन हौ मेरो त।
ए, अलिकति दिनुपर्ने हो।
ल है, ल हुन्छ हुन्छ।
कता जानुभयो? म दिन्छु नि।
दुईटाको अर्को आउँदैन होला। छोरी मान्छेले मात्र दिदीबहिनीले बनाएको है यो, उहाँ माथिको उहाँले बनाउनु भएको है।
अँ, स्वतन्त्र नागरिक समाजले बनाउनु भएको रहेछ। ल, अब बाबा चाहिँ यहाँको हुनुहुँदो रहेछ र हजुरलाई फ्रीमै छिराउनु भयो बा।
बरु त्यत्तिकै दियो, फ्रीमै छिरिहाल्छ। अब के गर्ने, आफ्नो आउनु जानु खर्च थुप्रो हुन्छ।
अँ हजुर हजुर।
आफ्नो एउटा सबैको लागि गर्नुपर्छ भन्ने कुरो चाहिँ है यो
स्वतन्त्र धराने चेलीबेटीहरूले बनाउनु भएको होइन।
चेलीबेटी ल
ल पानीले पनि हामीलाई चाहिँ
ल अब हेर्नु है, ल तपाईँहरू सुन्नुहोस्।
हजुर
अब यो पछि फुलबत्ता राम्रो छ। अनि यता फुलहरू पुरा यो रोप्नु रहेछ।
के बनाउनु भएको अरे बाबा यो?
यो हाम्रो एउटा चुलाको प्रतीक हो होइन, यो हामीले गरेको त्यो एउटा थियो हाम्रो चुलाकै गरौँ न
ए हजुर, यहाँ चुला बनाउनु भएको छ।
जोड्नुको लागि हो। ल
त्यसरी थुप्रै चिजहरू बनाउनु भएको रहेछ।
ल है ल ल
हामी हेर्न सक्छौँ गुलाबको फुल। यो चाहिँ के बनाउनु भएको रहेछ हौ?
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म त
झापाबाट? उहाँ पनि झापैदेखि बनाउनु भएको
चुला एकदमै।
उता त सिकिसक्नु भएको छ। ल उहाँ पनि झापैबाट छ हजुर, तपाईँले सँगसँगै छ।
ए हो, ल
ल है हाम्रो दिदीबहिनीको यहाँ छ, हजुरले पनि झापामा बनाउनु।
तीन चुला बनेको रहेछ है बाबा यहाँ, तीन चुला।
हजुर छ छ छ ल हजुर। ए हाम्रो गरगहना कस्तो थियो यहाँ हेर्नुहोस् है।
खोइ
अरे लिम्फुनी हजुर
यहाँ त लिम्बुनी बज्यूको पो रहेछ त है।
मलाई जस्तो रहेछ
आज हामी धरानमा निकै नै
अनुहार के उसकै बहिनीहरूको गर्ने होइन।
घुमेका छौँ। अर्कराज बाबाले घुमाउनु भएको छ।
अब जुन चाहिँ यो अहिले डिजाइन गर्ने हाम्रो इन्जिनियरकै भाइ हुनुहुन्छ गोपाल, उहाँहरू अब हामी फेरि माथि गोर्खा पार्क पनि गर्दैछौँ हजुर।
हजुर। ए
उहाँ चाहिँ 3D गर्ने, अरू काम चाहिँ अब हामी इस्टिमेट गर्ने के गर्ने चाहिँ गर्दै जाउँ ल हजुर।
बाबा, आज हामी कहाँ कहाँ घुम्यौँ हजुर भनिदिनु न थोरै।
आज सबैभन्दा पहिलो कुरो धरान डिपोट हाई स्कुल जो चाहिँ ब्रिटिससँग सम्बन्धित है 1847 1848देखिको जोडिए कथा लिएर तपाईँहरूलाई मैले विष्णु पादुका जहाँ चाहिँ गोर्खा ब्रिटिस मेमोरियल पार्क, अहिले हाम्रो इतिहासहरू के रहेछ कसो रहेछ, हाम्रो वीर चक्र पाउने बहादुरहरूको को रहेछ भनेर देखिनुभयो।
हजुर। हजुर।
अनि त्यसको साथसाथै यता अब हाम्रो चिन्डे डाँडा जहाँ एउटा प्याराग्लाइडिङ पनि गर्छन्, अनि अब हुने जुन शून्य पहाड हुन्छ त्यहाँ बनाएपछि अहिले तपाईँ हामी चाहिँ सांस्कृतिक पार्क श्रम जहाँ श्रमबाट बनेको कुरो त्यहाँ आफ्नो आफ्नो क्षेत्र हजुरले घुमिसक्नुभयो।
चिन्डे डाँडा श्रम संस्कृति पार्क।
अब यति हुँदै अब हामी चाहिँ आफ्नो गन्तव्य चाहिँ लाग्दैछौँ है अध्यक्ष, घर फर्किने अब
अब घर फर्किँदैछौँ होइन। ल हजुरलाई धेरै धन्यवाद है, आज समय दिनुभयो, हजुरले घुमाउनु भयो, यो मेमोरेबल रहनेछ बाबा है।
हुन्छ। यो एउटा समयको संजोग हो है।
हजुर, हाम्रो यता दाईलाई पनि धेरै धन्यवाद हजुरलाई। हजुरले यो धरानको पहाडको पाखाहरूतिर सबै गाडी गुडाउनु भएको छ पहिलोचोटि। हाम्रो दाईलाई पनि धेरै धन्यवाद। अनि यता हाम्रो गार्ल्यान्ड म्याडमलाई पनि धेरै धन्यवाद।
Thank you हजुरहरूलाई पनि।
के छ भन्नु हजुर?
आज त एकदमै धेरै खुसी, पहिलोचोटि त फर्स्ट अफ अल त बाबालाई thank you.
होइन हुन्छ
हाम्रो बाबाले आज हामीलाई धेरै ठाउँ यस्तो अवसर दिनुभयो, घुम्ने अवसर दिनुभयो, thank you. हाम्रो गुरुजीलाई पनि thank you, उहाँले हामीलाई एकदमै राम्रोसँगले सफलसँगले एउटा टुर गराएर ल्याउनु भयो।
हजुर,
अनि हाम्रो महासचिवज्यूलाई पनि thank you, हाम्रो महासचिवज्यू अनि हाम्रो सनम सरलाई पनि thank you. हजुरहरू नआउनु भएको भए सायद यो अवसर मिल्दैन थियो होला मलाई पनि। हजुरहरू आउनु भएर हजुरहरूसँग मलाई पनि अवसर मिल्यो, thank you.
हजुरलाई पनि अवसर मिलेको छ। यो अवसरमा हजुरको प्रतिक्रिया चाहिँ कस्तो रह्यो आज यो ठाउँहरू घुम्न पाउँदा?
यो ठाउँहरू घुम्नु पाउँदा त एकदमै अविस्मरणीय क्षण म भन्छु, किनभने अब पहिला हामीले होइन माथिबाट देखिरहेको डाँडाहरूमा चाहिँ आज गाडीमा गएर हामीले दृश्यहरू अवलोकन गर्न पायौँ।
हजुर।
टक्क तलबाट गएर माथिबाट धरान होइन झऱ्यौँ, सबै डाँडाहरू घुमेर धरानहरू अवलोकन गर्न पायौँ। तातोबाट चिसोमा गयौँ, फेरि तातोमा झऱ्यौँ।
एकदम मन आनन्द भयो।
मन साह्रै एकदमै खुसी भएको छ हजुरलाई।
ल सधैँ यसरी नै खुसी रहिराख्नुहोस् है।
Thank you. ओके, म एकदमै जहिले पनि म त खुसी रहने, एकदमै मेरो त्यो मनसाय छ, म एकदमै खुसी रहन्छु। र हजुरहरूले यो खुसी दिनुभएकोमा हजुरहरू सबैलाई thank you एकमुष्टमा। जय
हवस्,
धन्यवाद
प्रेम।
जय प्रेम।
है।
हामी चाहिँ अब सबै डिपो स्कुल हुँदै ब्रिटिस गोर्खा स्मृति पार्क भिजिट गरेर अनि त्यसपछि चिन्डे डाँडा हुँदै श्रम संस्कृति पार्क पनि भिजिट गरेर फर्किँदैछौँ। हामी अहिले यो फुस्रे क्याम्पको ओह्रालो इन्डियन
इन्डियन पेन्सन क्याम्प है, इन्डियन पेन्सन क्याम्प।
Pension
pension यो क्याम्प ओह्रालोको बाटो हुँदै हामी फर्किँदैछौँ। र हाम्रो साथमा क्यामराम्यान सोनम बुताङजी पनि हुनुहुन्छ।
हेलो।
कस्तो लाग्यो आजको यात्रा?
एकदम रमाइलो, स्मरण योग्य, ह्याप्पिनेस, जोय, पिस, सबै कुरा।
हजुर, यसको श्रेय चाहिँ हाम्रो कसलाई दिन चाहनुहुन्छ तपाईँ?
हाम्रो फर्स्ट अफ अल हाम्रो बाबालाई अनि हाम्रो गुरुलाई अनि साथमा हाम्रो मालाती नाना मासा सिजु त अवश्य पनि।
हजुर, ल हाम्रो केन्द्रीय उपाध्यक्ष बाबाले यो अवसर जुराउनु भएको छ। बाबा ल, हामी अहिले चाहिँ 0 पोइन्टमा आइपुग्यौँ होइन?
हजुर, 0 पोइन्टमा आइपुग्यो। अब चाहिँ म त अहिले त सदस्य मात्रै हो हजुर, महासचिव उपाध्यक्ष अहिलेको त्यही त सदस्य मात्र हो,
केन्द्रको हो नि त। हजुर,
जिल्लाको पनि सल्लाहकार हुनुहुन्छ है बाबा।
ए सल्लाहकार बाबाको साथमा चाहिँ आज
जिल्लाको पनि सल्लाहकार
हाम्रो इन्जिनियर बाबा, इन्जिनियर पनि हुनुहुन्छ।
एकदमै
हाम्रो हरेक चिज जिल्लामा केही हामी गर्छौँ भने बाबाले इन्जिनियर गर्नुहुन्छ। हामी बाबासँग हरेक काममा जोडिन्छौँ, सरसल्लाह लिन्छौँ, बाबाको इन्जिनियरिङमा अगाडि बढ्छौँ।
होइन।
ल यसरी यो धरान बजार हामी जानकी चोक आइपुगेका छौँ।
जानकी चोक।
अब जानकी चोक, ए
माथिबाट लिएको पानी पहिला झारेको यही है, जुन चाहिँ हजुर नुहाएको देख्नुभयो नि, हो यही हो सिजन चोक।
हजुर
यहाँबाट चाहिँ गाडी लगेछ, यो छेउछेउको गाडी लगेर तल
यहीँनिर, हजुर
ट्याङ्कीमा झारेछ।
हजुर।
सनम सर, अघि हजुरले कहाँको के हो भन्नुहुँदै थियो नि, मैले
हामी चाहिँ अहिले अब गन्तव्य स्थानमा आइसकिहालेका छौँ।
कपाल आइपुग्यौँ,
दामी घर हौ। कपड हल
कपाल आइपुग्यौँ।
घरैमा पुग्ने भइयो जस्तो छ अहिले।
हामी यहीँ उत्रेर जाउँ है, गाडी घुमाउनु फेरि कति दुःख पाउनुहुन्छ। हामी यहीँ उत्रेर जाउँ।
जान्छ होला गाडी।
होइन, जान्छ जान्छ बिचरा, किन हजुरहरूलाई भनेर नि
लगिहाल्छ नि होइन। उहाँले यहीँ घुमाएर उता निकाल्नुको लागि विचार गरेको मैले कि ए ऊ
उता होइन, अब फेरि माथि जान्छ।
उँभै जानुपर्छ बाबा, त्यही भएर नि किन घुमिराख्ने भनेर म ल हुन्छ,
माथिबाट माथिबाट।
कुन पो घर?
यहीँ हो सर। हजुर ल
खोइ म त घर हेरेँ तर्सेँ, 6 तला रहेछ गनेको कि 5 तला पो।
बाबा, बाबा बसेर एकछिन बिसाएर जानु,
होइन बाबा बहिनी हामी जान्छौँ नि।
बस्नु हुन्न बाबा?
नै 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 हामी अरू काम पनि
हस् बाबा,
ल बाबा धेरै धन्यवाद है।
तल छ गाडी। ल हुन्छ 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 ल हुन्छ हुन्छ सनमजी है।
हर्क बाबा लु धेरै धेरै धन्यवाद। ल हजुर,
ल ल तपाईँले अब गाइड गर्दै जानुहोस्।
ल म फोन गर्नेछु ल बाबा।
हुन्छ हुन्छ हजुर, ल हजुर।
ल बाई बाई बाबा।
हुन्छ बाबा। बाबा पानी पनि परिरहेको छ ठुलो।
घर आइपुगेका छौँ हामी, फाइनल्ली घर आइपुगेका छौँ।
Thank you sir, हामी फेरि भेट्नेछौँ।
ल त दाइ, हस् हस् ल धेरै धन्यवाद है। हामी अब फर्किँदैछौँ।
ल शुभयात्रा है। हजुर हजुर।
बाबा धन्यवाद।
ल बाई बाई। उहाँहरू जानु हुँदैछ। ल घर आइपुगेको हो, अँधेरो छ त हौ। ल घर आइपुग्यो, अँधेरो अँधेरो छ। जो दसिङ बाबाको घरमा आइपुग्यौँ।
कति बाल्दिनु?
घर मालिक हाम्रो मालती दिदी
साह्रै बेग्लो भएन छ हौ।
खतरा आइपुग्यो त हौ हामी त हौ।
खोइ के गर्छ कति माथि हौ यहाँ
ल झोलामा के लिएर आउनुभयो झोलामा?
यसमा चाहिँ हाम्रो क्यामेरामा चाहिने होइन के केहरू छ ल,
खानेकुराहरू ल्याउनु भयो?
खानेकुराहरू पनि छ।
ए हो,